प्रदान गर्नुहुने उत्कृष्टज्यूप्रति हार्दिक धन्यवाद। यस कार्यक्रमको सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, एक हातमा कलम र अर्को हातमा कापी लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, शिक्षक गुरुवर्ग, अभिभावकज्यू तथा मेरा प्रतिस्पर्धी साथीहरू र मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने उपस्थित सम्पूर्ण साथीहरूमा म प्रबिना राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। रोतामाई गाउँपालिका भुटोल पोषण शाखाको सहयोग र श्री कालिका देवी मावि कालीमाटीको आयोजनामा आज मिति 2081 साल मङ्सिर 11 गते सञ्चालन भइरहेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ स्वास्थ्य जीवनका लागि पोषणको महत्त्व। यस शीर्षक अन्तर्गत रहेर आफ्ना केही भनाइ राख्नका निम्ति सभाध्यक्ष महोदयज्यूबाट अनुमति चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई स्वास्थ्यको परिभाषाबाट प्रश्न पार्न चाहन्छु। स्वास्थ्य भनेको शारीरिक, मानसिक र संज्ञानात्मक रूपमा तन्दुरुस्त हुनु हो। स्वास्थ्य नभएमा, यदि हामी स्वस्थ छैनौँ भने बाँचेको सार्थकता हुँदैन। अब म भन्न चाहन्छु कि पोषण भनेको के हो? पोषण भनेको हाम्रो शरीरको लागि आवश्यक पर्ने विभिन्न प्रोटिन, कार्बोहाइड्रेट र भिटामिनयुक्त खानाको सन्तुलित भोजन नै पोषण हो। पोषणले हामीलाई स्वस्थ भई जीवन जिउन मद्दत गर्दछ। पोषणले हाम्रो शरीरलाई गतिशील, चलायमान र तन्दुरुस्त राख्नका निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। सभाध्यक्ष महोदय, नेपाल सरकारको नीति अनुसार हरेक बार खाना पाँच भन्ने पनि चलाएको छ। यसको मतलब खाना पाँचचोटि खानु भनेको होइन, तर पाँच प्रकारको खानालाई हामीले मिलाएर खानु भनेको हो। अब ती खानाहरूभित्र पनि के के पर्छन् त, यो पनि हामीले जान्नका लागि जरुरी हुन्छ। ती खानाहरू प्रोटिन, कार्बोहाइड्रेट, फलफुल, हरियो सागपात र आमाको पोषणयुक्त दुध हो। यी खानाहरूलाई हामीले ब्यालेन्स मिलाएर खाइयो भने हाम्रो शरीर स्वस्थ र तन्दुरुस्त हुन्छ र हामीलाई कुनै पनि किसिमको रोग व्याध लाग्दैन। उपस्थित महानुभावहरू, आजको युगको मानिसहरूले हरेक जङ्क फुड खानेका कारणले आज उनीहरूको शरीरमा विभिन्न रोग व्यथाहरू देखा परेका छन्। पहिलाको युगका मानिसहरूलाई पनि हामीले थाहा पाउँछौँ कि पहिलाको मान्छेहरू जो अहिलेसम्म बाँचेका बाजे बज्यूहरूलाई सोध्नुहोस्, उनीहरूको शरीर 70 वर्षभन्दा माथि अथवा 100 वर्षभन्दा माथि पनि कटेको हामीले थाहा पाउँछौँ, किनकि उनीहरू मिसावटरहित खाना खाने गर्थे। जस्तै गाउँघरमा पाइने कोदोको ढिँडो, गहुँको रोटी उनीहरूले यस्तै खाने गर्थे। जो आजसम्म बाँचिरहनु भएको छ उहाँ हामीभन्दाहरू पनि निकै तन्दुरुस्त हुनुहुन्छ। तर आजको युगको मानिसहरूले भने बजारमा पाइने खाना खाइरहेका हुन्छन्। उनीहरूले घरको खाना अथवा घरमै बनेको खानेकुरा उनीहरूले मन पराउँदैनन्। यसकारण उनीहरूको शरीरमा अथवा उनीहरूको आयु 40 वर्ष नपुग्दै उनीहरूलाई विभिन्न रोग र व्यथाहरू देखा पर्ने गर्छन्। यसले गर्दा अहिले हाम्रो नेपालमा जनसङ्ख्याको वृद्धि दर घट्दै गएको छ। उदाहरणका लागि भन्नुपर्दा जसरी एउटा माछालाई बाँच्नका लागि पानीको आवश्यकता पर्छ, त्यसरी नै हामी मानिसलाई पनि पछि देशको कर्णधार बन्नका लागि पोषणको निकै महत्त्वपूर्ण हुन्छ। अब म के भन्न चाहन्छु भने पोषणको महत्त्व किन छ त? सभाध्यक्ष महोदयज्यू, पोषणको महत्त्व, पोषणले व्यक्तिको शारीरिक वृद्धि विकासमा मद्दत गर्दछ, बिग्रिएका तथा नष्ट भएका तन्तुहरूको विकास गर्दछ, शरीरमा ताप पैदा गरी शरीरको संरक्षण गर्दछ, नियमित गतिविधि सञ्चालन गरी यसले नियमित गतिविधि सञ्चालन गर्नेले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले हाम्रो शरीरमा कुपोषित हुनबाट बचाई बच्चादेखि वृद्धासम्म यसले स्वस्थ र तन्दुरुस्त राख्दछ। पोषण तत्त्वको कमीले हुने विभिन्न रोगहरूबाट बचाउँछ। रोग प्रतिरोधात्मक शक्ति वा रोगसँग लड्ने क्षमता यसले प्रदान गर्दछ। अन्तिममा म के भन्न चाहन्छु भने हामीले सधैँ पोषणको प्रयोग गर्नुपर्दछ। यदि हामी स्वस्थ रहन चाहन्छौँ भने हामीले सधैँ त्यो पोषणको नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीलाई पोषणको बारेमा थाहा नभए पनि हामीले आज हाम्रो हरेकको हातमा मोबाइल हुन्छ, त्यो मोबाइलमा हामीले।